Hello guys. Hello everybody, welcome to my mini vlog part 5। हामी चाहिँ क्रोसन बनाइरहेको थियौँ, तर पनि क्रोसन बनाउँदाखेरि चाहिँ सिटर बिग्रियो, त्यसैले हामीले चाहिँ हातले बेलिराखेको थियो। अनि क्रोसन बनाउँदाखेरि चाहिँ हिजो बेलुका नै डो सेट गरिराखेको थियो हामीले चाहिँ। अनि बिहान पनि हुन त हुन्छ, तर पनि त्यति राम्रो हुँदैन। जति यसलाई टेम्परेचर मिलायो भने राम्रो हुन्छ, टेम्परेचर मिल्नुपर्छ। जस्तै डोको पनि टेम्परेचर मिल्यो भने राम्रो हुन्छ, अनि जुन हाम्रो फ्लोरको पनि टेम्परेचर मिल्यो भने राम्रो हुन्छ। मैले चाहिँ आज यहाँ बेकरीमा चाहिँ लास्ट टाइम गर्दैछु, आज चाहिँ लास्ट डे हो, त्यसैले अनि म चाहिँ हातले बेलिरहेको छु। तल पनि छ हाम्रो चाहिँ काम गर्ने, तल पनि गर्नुपर्छ, माथि पनि। माथि चाहिँ क्रोसनहरू भयो अनि पेस्ट्री केकहरू बन्छ। तल चाहिँ हाम्रो फेरि अरू क्रोसनहरू पनि बन्नु त बन्छ, तर पनि हाम्रो विशेष चाहिँ पाउरोटी, कुकिजहरू अनि अरू अरू आइटमहरू पनि थुप्रै आइटमहरू बन्छ। मैले चाहिँ दुई तरिकाले बनाइरहेको थिएँ क्रोसन चाहिँ, यसरी बेलेर अनि यसरी हातले फुनफुन घुमाएर पनि। पाकिसकेपछिको लुक्स हो। हामीले चाहिँ यो चार चार गोडा हाल्छ साइडमा चाहिँ, अनि यसरी हालेर प्रुफरमा प्रुफ गरेर अनि क्रोसन बनाइसकेर हामी फेरि पाउरोटी बनाउनेतिर लाग्यौँ। अब बिहान चाहिँ क्लिन हुन्छ, यो दिउँसो भएर हल्का फोहोर देखिरहेको थियो हल्का। पाउरोटी चाहिँ यसरी बन्छ। हामीले यो चाहिँ हामीले ब्राउन ब्रेड बनाएको हो। अनि ब्रेड बनाएर हामी लाग्यौँ।
हाम्रो बालेहरू भेटेका छन्। ए बाले।
युवाहरू।
के गरे कि मुटुले आएछ होला।
हेर न, हे झोला फ्याल।
यहाँ हेर बेटा।
ल, दुइटै झोला।
Hello.
All of you guys, where we are? हामी कहाँ छौँ गाइज?
मार्बल डाँडा। गोदावरी।
गोदावरी।
गोदावरी तल भन्छ कि।
ल गाइज, यति मात्रै हो सर्ट भिडियो।
हामी चाहिँ मार्बल डाँडा पुगेर अनि सबैजना फर्केको। हामीसँग चाहिँ दुईवटा बाइक र स्कुटर मात्रै थियो। त्यही गरेर साथीहरूलाई लिएर गएको। बाटोको अवस्था चाहिँ यस्तो थियो। कसैले चाहिँ गोदावरीमा राख्नुभएको थियो बाइकहरू, अनि कसैले चाहिँ लगेर जानुभएको थियो। बाटो चाहिँ यस्तो छ, लास्टै अफरोड रहेछ। त्यहाँ गोदावरीबाट उकालो मार्बल डाँडासम्म चाहिँ। हामी चाहिँ डाँडामा बसेर एकछिन बसेको, डाँडाबाट चाहिँ बाटो चाहिँ अफरोड थियो, गाह्रो थियो, तर पनि चाहिँ गएको थियौँ अनि गोदावरीमा यो घोडा। हामी चाहिँ सुरुमा ड्रिङ्क्स अर्डर गऱ्यौँ, त्यसपछि हामी चाहिँ फ्रेन्च फ्राई अर्डर गऱ्यौँ। फ्रेन्च फ्राई पछि चाहिँ हामी सबैजनाको सल्लाह अनुसार झोल मोमो खाने कुरा भयो। अनि हामी चाहिँ के गर्यौँ, सातजना थियौँ, सातैजनाले झोल मोमो खाने कुरा भयो। अनि झोल मोमो खाइसकेपछि हामी चाहिँ लास्टमा चाहिँ चिकन चिल्ली खाने कुरो भयो। अनि चिकन चिल्ली खाइयो। Thank you so much for watching my this video. Love you all guys. हेर्दै गर्नुहोला। यदि भिडियोमा नयाँ च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Thank you.